जय बोलो एकादशी माताको, आनन्दकन्द भगवानको, आजको आनन्दको, एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि जय बोलो श्री हरि भगवानको, एकादशी माताको, पद्मिनी एकादशीको, सबै भक्तगणहरूको आजको आनन्दको। समादरणीय श्रद्धालु भक्तगणहरू, विशेष गरेर हामी पद्मिनी एकादशीको व्रत कथा श्रवण गर्नेछौँ। दिव्य तरिकाले पद्मिनी एकादशीको व्रत विधि हामीले श्रवण गरिसकेका छौँ। व्रत कथा हामीले श्रवण गर्छौँ। यो दिनमा व्रत बस्न सकिएन भने पनि एकादशीको कथा सुन्नाले केही न केही फल मिल्छ, पूर्ण फल मिल्दैन। ध्यान दिनुहोला, व्रत बसेको व्यक्तिको तुलनामा व्रत नबसेको व्यक्तिले कथा सुनेर व्रत बसेको जति नै फल मिल्दै मिल्दैन, यो कुरा गलत हो। व्रत बसेको व्यक्तिले व्रत बसेर कथा सुनेको छ, नबस्ने व्यक्तिले भोजन गरेर व्रत बसेको कथा सुनेको छ, एउटै फल कसरी मिल्छ? एउटै त मिल्दैन। तर व्रत बस्न सकिएन भने तापनि कथा श्रवण गर्यौँ भने पनि कथा श्रवणको त फल मिल्छ नि त। त्यसै कारणले आउनुहोस् कथा श्रवण गरौँ। अत्र ते कीर्तयिष्यामि कथामेकां मनोरमां नारदाय पुलस्तेन विस्तरेण निवेदिताम्। अब यहाँ श्रीकृष्ण भगवानले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। पुलस्त्य नाम गरेका गुरुजीले नारद मुनिलाई सुनाएको पद्मिनी एकादशीको व्रत कथा म तपाईलाई सुनाउँछु। कार्तवीर्येण कारायाम निक्षिप्तं वीक्ष्य रावणं विमोचितः पुलस्तेन याचयित्वा महीपतिम्। अब यहाँ विशेष गरेर के भयो त भन्ने सन्दर्भमा विशेष कथा यहाँ बताउन लाग्नुभयो। हेर्न सुन्नु, ध्यान दिएर सुन्नुहोला। एकपटकको कुरा के भयो त भने, हे नृपनन्दन, म पद्मिनी एकादशीको विशेष व्रत कथा श्रवण गराउँछु। कार्तवीर्य नाम गरेका एकजना व्यक्तिले एकपटक रावणलाई नै के गरे त भने कारागारमा राखिदिए। पुलस्त्य ऋषिले त्यो बेलामा कार्तिकेयसँग अत्यन्तै अनुनय विनय गरेर रावणलाई त्यहाँबाट छुटाउनुभयो। दिव्य ज्ञानी नारद मुनिले यो वृत्तान्त सुनिसकेपछि आदरपूर्वक पुलस्त्यसँग प्रश्न गर्नुहुन्छ। दशानन रावणले इन्द्रादि सहित सबै देवीदेवताहरूलाई जितेका थिए, फेरि यति ठुलो रावणलाई कार्तवीर्यले कसरी हराउन सके? यो प्रश्न जब पुलस्त्य मुनिसँग नारद मुनिले गर्नुभयो तब पुलस्त्य ऋषिले यहाँ बताउन लाग्नुभयो। के बताउन लाग्नुभयो त भने, पुरा त्रेता युगे राजन माहिष्मत्यां बृहत्तर हैहयानां कुले जातः कृतवीर्यो महीपते। कृतवीर्य नाम गरेका एकजना राजा हैहय नाम गरेको वंशमा त्रेतायुगमा थिए, माहिष्मती भन्ने राज्यमा। उनका धेरै रानीहरू थिए, तर ती रानीहरूबाट कुनैबाट पनि अत्यन्तै प्रबल, अत्यन्तै दिव्य र भोलि गएर राजकाज सम्हाल्न सक्ने सन्तानको उत्पत्ति भएन। धेरै देवताहरूको पूजन गरे, धेरै ऋषिमुनिहरूको सेवा गरे, धेरै तीर्थको दर्शन गरे, धेरै दान पुण्य आदि कर्म गरे, तर पनि ती व्यक्तिलाई सन्तान भएनन्। नभइसकेपछि सुतं बिना तदा राज्यं न सुखाय महीपतेः क्षुधितस्य यथा भोगा न भवन्ति सुखप्रदाः। जीवनमा सबै कुराले परिपूर्ण थियो ती राजालाई, तर सबै कुराले परिपूर्ण हुँदा हुँदै पनि ती राजालाई जो समस्या पुत्रको थियो त्यो पुत्र नभइसकेपछि अरू समस्या त्यस्तै भए जसरी के त अरू सुविधा त्यस्तै भए जसरी एउटा व्यक्तिलाई अत्यन्तै भोक लागेको छ, तपाईले गर्मी भयो र भनेर पंखा चलाइदिनु भएको छ, ओहो सुत्ने बिस्तारा चाहियो भनेर बिस्तारा लगाइदिनु भएको छ, घुम्न जाने मन छ भनेर घुमाउन लिएर जानुभएको छ, टिभी हेर्छौ भनेर टिभी देखाउनु भएको छ, उसलाई भोक लागिरहेको छ, जताततै लगे पनि उसको मन शान्त हुँदैन। आज ती राजासँग सबै कुरा छन् तर पुत्र छैन, मन शान्त छैन। त्यसै कारणले मैले कसो गरौँ के गरौँ भनेर चिन्ता गरेको गरे गरिसकेपछि पत्नीसँग पनि धेरै प्रकारका संवादहरू यहाँ भए। भगवान श्रीहरिको प्रार्थना गर्दा पनि केही उपाय नलागिसकेपछि आज पत्नीले भन्न लागिन्, ओहो मेरो प्रभु, विशेष गरेर एकादशी, त्यो पनि पद्मिनी, त्यो पनि मलमासको एकादशी, त्यो पनि द्वादशीले छोइएको एकादशी, त्यस्तै एकादशीलाई विशेष मानिन्छ मेरो प्रभु। त्यो बेलामा हामीले एकादशी व्रत गरौँ न भनिसकेपछि अब त्यहाँ दिव्य तरिकाले दुईजनाले एकादशीको व्रतको उपासना गरे। यो एकादशीको व्रतको उपासना गर्दा साक्षात परमात्माले दर्शन दिनुहुन्छ भगवान पुरुषोत्तमले। र दर्शन दिइसकेपछि हे प्रभु, तपाईले वरदान दिनुहोस् भनिसकेपछि ल ठिकै छ, अब तपाईँ जस्तै सन्तान चाहियो भनेपछि म जस्तो अर्को छैन, म नै आउला, म नै आउला भनेर भगवानले आफै सन्तानको रूपमा आउने वचन दिनुभयो। कार्तवीर्यको रूपमा त्यहाँ सन्तान भगवान जन्मिनुभयो। आनन्दकन्द भगवानको। अब यस्तो प्रकारले दिव्य तरिकाले उनै कार्तवीर्य भएको कारणले उनले चाहिँ के गरे त भने त्यो रावणलाई पनि जित्न सके। त्यसै कारणले जसले पनि यस्तो दिव्य एकादशीको महिमालाई जसले पनि श्रवण गर्दछ, जसले पनि पद्मिनी एकादशी व्रतलाई श्रवण गर्दछ, त्यो व्यक्तिले आफ्नो जीवनमा सन्तति प्राप्ति गर्दछ, पुरुषोत्तम भगवानको पनि कृपा प्राप्ति गर्दछ। हामीले छोटकरीमा कथालाई श्रवण गऱ्यौँ। कथा कतिको बुझ्नुभयो बुझ्नु भएन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र एकादशी माताको जय भनेर कमेन्ट गर्नुहोला। आजको लागि भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।